गृहमा लेखकको दबदबा, गृह मन्त्रालयले गर्यो 7 उपसचिवको चुपचाप सरुवा। दर्शकवृन्द, अध्यागमनबाट चोरी छिपी मानव तस्करी गर्नेदेखि लिएर मन्त्रालयका कर्मचारी चुपचाप सरुवा गर्ने सम्मको आरोप गृहमन्त्री रमेश लेखकलाई लाग्ने गरेको छ। अहिले पनि लेखकको ठाडो आदेशमा कर्मचारी हेरफेर भएको घटनाको सतहमा आएको छ। भिजिट भिजा प्रकरणमा रङ्गेहात भएका गृहमन्त्री लेखकले गृह मन्त्रालयमा दबदबा मचाएका प्रकरणहरू समेत सतहमा आउने गरेका छन्। दुई तिहाई सरकारको सपोर्ट भएका गृहमन्त्री मेलामा छोडिएको साँडे जस्तै दाइँ गर्न व्यस्त रहेको आरोप समेत लाग्ने गरेको छ। आफ्नै मन्त्रालय आफ्नै मनोमानी चलाएर बसेका गृहमन्त्री लेखक पछिल्लो समय धेरै विवादित मन्त्री मध्येकै एक हुन्। लेखककै राजीनामा मागेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 100 दिनभन्दा बढी समयदेखि सदन नै अवरोध गर्दै आएका छन्। यस्तै विवादका बीच पनि लेखक अझै पनि विवादमा मुछिरहेका छन्। पछिल्लो समय गृह मन्त्रालयबाट कर्मचारी हेरफेर भएको विषय पनि सतहमा आएको छ। हो दर्शकवृन्द, गृह मन्त्रालयले 7 उपसचिवको चुपचाप सरुवा गरेको छ। अघिल्लो साता गरेको सरुवा मन्त्रालयको आधिकारिक वेबसाइटमा राखिएको छैन। शाखा अधिकृत र नायब सुब्बालाई हाजिर हुन 24 घन्टे चेतावनी दिएको पत्र समेत वेबसाइटमा राख्ने मन्त्रालयले उपसचिव सरुवा गरेको विषय भने एक साता बित्दासम्म वेबसाइटमा राखेको छैन। मन्त्रालयको कर्मचारी प्रशासन शाखाबाट प्राप्त सूची अनुसार सरुवा भएका मध्ये 3 जनालाई सहायक प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको छ भने अरूलाई विभिन्न विभाग र मन्त्रालयमा ल्याएको छ। सूची अनुसार जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी बाबुलाल रेग्मीलाई कारागार कार्यालय पर्साको कारागार प्रशासक बनाइएको छ। त्यहाँका कारागार प्रशासक खिमराज भूषाललाई मकवानपुरको सहायक प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको छ। मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र प्रसाद कँडेललाई इलाका प्रशासन कार्यालय सिमरा बाराको प्रमुख बनाएर पठाएको छ। इलाका प्रशासन कार्यालय सिमराका प्रमुख तेजराज शर्मालाई रामेछापको सहायक प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको छ। कारागार व्यवस्थापन विभागकी निर्देशक कल्पना घिमिरे नेपाललाई कसुर जन्य सम्पत्ति व्यवस्थापन विभागको निर्देशक बनाएर पठाइएको छ। गृह मन्त्रालयमा रहेका चोमेन्द्र नेउपानेलाई कारागार व्यवस्थापन विभागमा निर्देशक बनाएर पठाइएको छ। रामेछापका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीलाई पर्वतको सहायक प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको छ।